यो सुकुम्बासी बस्ती हटाइहाल्छ, सुकुम्बासी बस्तीलाई एकदम गरिबलाई हेप्यो भनेर उक्साउनेहरूको पछि चाहिँ नलाग्नुहोस् है। वास्तवमा कुरो के हो भने गृह मन्त्रालयबाट पनि प्रष्ट आदेश निर्देशन आइसकेको छ, सहरी विकास मन्त्रालयबाट पनि त्यो कुराहरू प्रष्ट भइसकेको छ। मुख्य कुरा भनेको के हो त, खोलाको किनारमा, नदी खोलाको किनारहरूमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने। सधैँ बाढी आउँछ, भेल आउँछ, हैन, ठुलो ठुलो जोखिम हुन्छ, त्यसले गर्दाखेरि उनीहरूलाई व्यवस्थापन गर्न लागि हो भनेर प्रष्ट भनिएको छ। हरूमा त अहिले फिटिकै नहटाउने, सरकारी जग्गा अतिक्रमण गरेको ठाउँ र सुकुम्बासी नै बस्ती बसेको ठाउँ भए पनि त्यहाँ चाहिँ पहिला पहिचान गर्ने को सुकुम्बासी हो, त्यसपछि तिनीहरूलाई राम्रो ठाउँमा व्यवस्थापन गरेपछि बल्ल हटाउने भन्ने कुराहरू आएको छ। अन्य ठाउँमा जहाँ व्यवस्थित तरिकाले बसिरहेको सुकुम्बासीहरू छन् तिनीहरूलाई अहिले नहटाउने, उनीहरूलाई पहिला पहिचान गर्ने, त्यसपछि मात्रै हटाउने। अहिले हटाउने भनेको जति नै खोलाको छेउछाउमा बसोबास गरिरहेका छन्, खोलाको छेउमा बाढी आउने र ठुलो जोखिम हुने कारणले गर्दा अहिले जसरी पहिला पनि यस्तो घटनाहरू घटिरहेको हो। घटना घट्दा चाहिँ के हुन्थ्यो त, सरकारमाथि नै आउँथ्यो यो कुराहरू। सरकारले सुकुम्बासीलाई किन व्यवस्थापन गरेन, यस्तो खोलाको छेउमा बसिरहेको छ, यतिजनाको ज्यान गयो भनेर सरकारमाथि भोलिको दिनमा त्यस्तो समस्या नआओस्, सरकारमाथि दोष नआओस् र फेरि सुकुम्बासी गरिब जनताहरूको पनि कसैको मृत्यु नहोस् भनेर सरकारले व्यवस्थापन गर्न लागिरहेको। तर अहिले यहाँनिर के भइरहेको छ त भन्दा सुकुम्बासीलाई उक्साएर आन्दोलनमा जाऊ, यो गर भनेर नेता बन्नको लागि सुकुम्बासी उक्साएर अझै ती सुकुम्बासीलाई अगाडि सारेर भोलिको दिनमा केही भइहाल्यो भने कसैले जिम्मा लिनेवाला पनि छैन, त्यो उक्साउने मान्छे नेता बन्ने मात्रै हो, आफ्नो नाम अगाडि सार्ने मात्रै हो, उसले गर्ने केही पनि होइन। त्यस्तो जसले अहिले सुकुम्बासीमा आन्दोलनमा जाऊ भन्यो त्यसले सुकुम्बासीलाई घर बनाइदिन्छ, एउटा त्यसले सुकुम्बासीको लागि व्यवस्थापन गरेको कि त्यो समाजको लागि राम्रो काम गरेको छ। त्यही भएर त्यो कुरा हामीले बुझ्न एकदम आवश्यक छ। उक्साउनेहरूले सुकुम्बासी बस्तीमा व्यवस्थापन गरेको ठाउँमा गएर त्यहाँ बुझेर त्यहाँको अवस्था के छ र त्यहाँबाट अब सरकारसँग माग गर्नुपर्ने कुराहरू के के छन् भन्ने कुराहरू अहिलेसम्म केही गर्न सकेको छैन। त्यसै कारणले गर्दा सरकारको निर्देशनहरू हेर्न जरुरी छ, सरकारको कुराहरू बुझ्न जरुरी छ। सुकुम्बासीहरूले खासै न्युज लगायत विभिन्न कुराहरू हेर्नु हुँदैन धेरैजनाले। त्यहाँ जो बाटो टाटो छ ती व्यक्तिहरूले सरकार विरुद्ध भ्रम फैलाएर र त्यो सुकुम्बासीहरूलाई एकजुट गराउने र उनीहरूलाई उक्साएर आन्दोलनमा लैजाने र नेपालभरिका सुकुम्बासीहरूलाई हटाउँदैछ, गरिब जनतामाथि डोजर चलायो भन्ने कुराहरू भ्रम फैलाएर अहिले आन्दोलन गर्ने र विभिन्न कुराहरू प्रधानमन्त्रीलाई नै फिर्ता बोलाउने, यदि माग पुरा भएन भने प्रधानमन्त्री नै फिर्ता बोलाउने, हस्ताक्षर अभियान गर्ने जस्ता कुराहरू बाहिर आइरहेको छ। अहिले यी आन्दोलनका कुराहरूमा तपाईँहरू एकदमै अगाडि नबढ्नुहोस्, किनकि समय छ। तपाईँलाई अहिले व्यवस्थापन गर्छ, विशेष गरी अहिले नदी किनारका छेउछाउका घरहरू मात्रै व्यवस्थापन गरिरहेको छ सरकारले। त्यसपछि तपाईँहरूलाई घरको व्यवस्थापन गर्छ सरकारले। गरेको ठाउँमा व्यवस्थापन राम्रो भएन, तपाईँहरूलाई गरेन भने त्यसको लागि समय छ। त्यसको लागि तपाईँको सरकारवालाहरू सुकुम्बासी बस्तीबाट कोही सुकुम्बासी बस्तीको जान्ने बुझ्नेहरूले गएर त्यहाँको व्यवस्थापन गर्ला। योभन्दा पहिला सुकुम्बासी बस्तीमा वडा अध्यक्ष मेयरसम्म बनेर त्यहाँ पुरै हैकम जमाएर बसेको व्यक्तिहरू त्यहाँ त्यति बेला गर्न सक्ला। अहिले खालि उक्साएर त्यो गरेर खासै त्यसको उपलब्धि भने हुन्न, किन भन्दा क्षति हुने भनेको गरिब जनतालाई नै हो। सुकुम्बासीहरूलाई अझै भोलिको दिनमा सरकारले यस्ता यस्ता निर्णयहरू गरेको छ जसले सरकार विरुद्ध गलत कुराहरूमा आन्दोलन गर्छ, नभएको कुराहरू नबुझी आन्दोलन गर्छ, विभिन्न संरचनाहरू भत्काउँछ। त्यस्ता व्यक्तिहरूलाई के गर्दैछ त सरकारले यस्तोसम्म कानुन बनाएको छ कि त्यस्तो गर्ने व्यक्तिहरू भोलिको दिनमा क्यारेक्टर सर्टिफिकेटै त्यसको राम्रो बन्दैन, जसले गर्दाखेरि त्यसले जुन गल्ती गरेको छ त्यो पहिचान भयो भने त्यसको क्यारेक्टर सर्टिफिकेट राम्रो नबनेपछि उसले रोजगार सरकारी नोकरी जागिरदेखि लिएर विदेशसम्म जानलाई उसलाई मुस्किल हुन्छ। राजधानीमा पनि तपाईँ कोठामा बस्न जाँदै हुनुहुन्छ भने यस्ता चिजहरूमा पनि एकदम चेक गरेर मात्रै कोठामा बस्न दिने कुराहरू पनि राजधानीबाट आएको छ। प्रहरीहरूले सब यो जाँच गर्ने। त्यसैले गर्दाखेरि हामीले यो कुराहरू बुझ्नु जरुरी छ। विशेष गरी सुकुम्बासी व्यवस्थापनलाई र सरकारको कामलाई अहिले उक्साउने कामभन्दा साथ सहयोग गर्न जरुरी छ। त्यसपछि भनेको आन्दोलन गर्ने भनेको यो 5 वर्षको सरकार हो, सुरुवातीमा अहिले सुरुवात हुँदैछ। अहिले सुकुम्बासी बस्तीको लागि व्यवस्थापनको लागि उनीहरूले पहल गरेको राम्रो। अहिले असार साउन सुरु हुँदैछ, असार साउनमा ठुलो भेलबाढी आउँछ, त्यति बेला बचाउको लागि कोही पनि आउँदैन त्यहाँ। त्यही भएर प्राकृतिक आपदाबाट बाँच्नु जरुरी छ। त्यसले गर्दा हाम्रो देशमा अर्काको काँधमा बन्दुक र पड्काएर आफू अगाडि बढ्नेहरूको कमी छैन। कसैलाई उक्साएर आन्दोलनमा जाने र आन्दोलन सफल भएपछि या नभएपछि पनि एकदम हाइलाइटमा आउने अनि आफू नेता बन्ने, नेता बनेर सांसद मन्त्रीसम्म जाने, त्यसपछि आफ्नो इच्छा पुरा भएपछि चुपचाप बस्ने, ती समाधानहरू कसैको समाधान नगर्ने। यस्ता घटनाहरूमा धेरैजनाले ज्यान पनि गुमाइसकेका छन्। आन्दोलनमा धेरै ठुल्ठुला घटनाहरू घटेका पनि रेकर्डहरू छन्। त के भएछ त्यसमा, उनीहरूको जिन्दगी यत्तिकै बर्बाद भइसकेको छ। कतिजनाले आफ्ना कलिला छोराछोरीहरूको ज्यान बच्चाहरूको ज्यान गुमाए र अन्य कुराहरू धेरै कुराहरू छन्। ती कुराहरू हामीले बुझ्नु जरुरी छ। त्यही भएर सरकारको काम के हो, सरकारले के गर्दैछ भनेर बुझेर मात्रै सबै कुराहरूमा अगाडि बढ्नु जरुरी छ। अहिले आन्दोलन गर्नुभन्दा हामीले सरकारलाई साथ दिउँ। सरकारले व्यवस्थापन गरेको ठाउँमा त्यो कस्तो व्यवस्था छ त्यहाँ बुझेर त्यो व्यवस्थापनमा कमी भएको छ भने बल्ल सरकारहरूसँग भनेर र सरकारसँग त्यो कुराहरू राखेर आफ्नो व्यवस्थापनमा राम्रो तरिकाले बसोबास गरौँ। त्यसपछि अब आउने असार साउनको ठुलो बाढी, भेलबाढी, यो प्राकृतिक आपदा कहिले पनि भनेर आउँदैन। त्यस्तो जोखिमबाट आफ्नो जिन्दगी बचाउनु पर्ने जरुरी छ।